ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री एकादशी महारानीको चरणमा साष्टाङ्ग दण्डवत गर्दै राधा सर्वेश्वर भगवानको चरणमा दण्डवत, श्री गुरु गोविन्द भगवानको चरणमा दण्डवत, मातृ पितृ चरण कमलमा दण्डवत, पुराण पुरुषोत्तम भगवानमा दण्डवत र जसले यो भिडियोलाई हेरिरहनु भएको हुनुहुन्छ सम्पूर्ण भक्तजनहरूमा सबैमा राधे राधे नमन गर्दछु। राधे राधे, सबैजनाले राधे राधे भन्नुहोला है। समादरणीय भक्तजनहरू, पहिलाका चाहिँ एकादशी महात्म्य आज यो भाद्र महिनाको शुक्ल पक्ष एकादशी, मैले यो एकादशीलाई लिएर आएको छु। मैले राम्रो नराम्रो के कस्तो हुन्छ प्रयास गरिरहेको छु यहाँहरूको साथमा एकादशीको महात्म्यलाई श्रवण गराउनको लागि। जुन एकादशीको महात्म्य सुन्यो भने मात्रै पनि धेरै पुण्य प्राप्ति हुन्छ भनेर वर्णन आउँछ पुराणहरूमा, शास्त्रमा यस्तो भेटिन्छ र यहाँहरूलाई यो सुनाउनको लागि प्रयत्न प्रयास गरिरहेको छु। र हजुरहरूले कस्तो लाग्छ, हजुरहरूलाई राम्रो छ भने राम्रै भनिदिनु होला, नराम्रो भए कुनै सुधार्नु पर्ने रहेछ भने यस्तो भइदिए हुन्थ्यो भनेर सुधारिदिनु भयो भने अझ राम्रो हुँदै जाला भन्ने हजुरबाट म आशा राखेको छु। राधे राधे। र आज भाद्र महिनाको शुक्ल पक्ष एकादशी, यहाँ हजुरहरूलाई मैले पहिला पनि भन्दै आएको छु, प्रश्न गर्नेवाला धर्मराज युधिष्ठिर हुनुहुन्छ। साक्षात् धर्मराज युधिष्ठिरले प्रश्न गर्नुभएको छ। अनि सुनाउनेवाला को हुनुहुन्छ भन्दाखेरि विश्व ब्रह्माण्डको नायक भगवान श्रीकृष्णले सुनाइरहनु भएको छ। हेर्नु त, सुनाउनेवाला भगवान श्रीकृष्ण हुनुहुन्छ अनि सोध्नेवाला चाहिँ युधिष्ठिर महाराज धर्म हुनुहुन्छ, धर्मराज। धर्मराजको र विश्व ब्रह्माण्डको मालिक ब्रचन्द्र भगवान श्रीकृष्णको आज संवाद हुँदैछ यो एकादशीको महात्म्यमा। र आज यहाँ युधिष्ठिर महाराज भन्नुहुन्छ, नभस्ये सीते पक्षे किम नाम एकादशी भवेत्, को देवः को विधिस्तस्याः किम पुण्यं च वदस्व नः। हे भगवान, हे श्रीकृष्ण, नभ भनेको भदौ महिना, सीते पक्ष शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन् र को देव, त्यहाँ चाहिँ कुन चाहिँ देवता अधिष्ठात्री हुनुहुन्छ, कुन चाहिँ भगवान अधिष्ठात्री हुनुहुन्छ र त्यसको विधि के छ, पुण्य के छ, यसको बारेमा बताइदिनुहोस् न मेरो भगवान, कृपा गरेर हे कृष्ण कन्हैया भनेर युधिष्ठिर महाराजले भगवान कृष्णसँग प्रश्न गर्नुभयो। अब भगवान कृष्ण भन्नुहुन्छ है त, कथयामि महापुण्यं स्वर्गमोक्ष प्रदायिनीं वामन एकादशीं राजन सर्वपापहरां पराम। हे राजन युधिष्ठिर, तपाईँ धन्य हुनुहुन्छ जुन एकादशीको बारेमा प्रश्न गर्दै हुनुहुन्छ, यो बडा पुण्य दिने एकादशीको बारेमा तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, धन्य हुनुहुन्छ महाराज। अब महापुण्यम स्वर्ग मोक्ष प्रदायिनी होइन, स्वर्गको चाहना राख्नेले स्वर्ग प्राप्ति हुन्छ, अनि मोक्ष प्राप्ति चाहनेले मोक्ष प्राप्ति गराउनेवाला, पुण्य चाहनेले पुण्य प्राप्ति गराउनेवाला, अथवा जे चाहना राख्यो त्यही चाहनालाई पुरा गराउनेवाला उनी एकादशी हुन्। तिनै एकादशी वामन नाम गरेकी एकादशीको बारेमा म तपाईँलाई बताउँछु महाराज। ती चाहिँ एकादशी सर्व पाप हराम पराम, सबै पापहरूलाई नाश गर्नेवाली छन्। तिनै एकादशी जुन वामन नाम गरेकी एकादशी होइन, यो एकादशीको बारेमा बताउँछु। र यो वामन एकादशी चाहिँ किनभने वामन द्वादशी भनिन्छ अनि वामन एकादशी भनिन्छ है। र यसलाई हरिपरिबर्तिनि एकादशी पनि भनिन्छ।
र यसैलाई अर्को नाम पनि छ फेरि, इमामेव जयन्त्याख्यम प्राहुर एकादशीम नृपः। यिनलाई चाहिँ जयन्ती नाम गरेकोले पनि चिनिन्छ। यो एकादशीको नाम जयन्ती पनि हो। जयन्ती नाम गरेको एकादशीले पनि यिनलाई चिन्न सकिन्छ। र जसले यो एकादशीको नाम सुन्छ अनि कथा सुन्छ, एकादशीको महात्म्य सुन्छ भने नि राजन, श्रवण मात्रेण सर्वपाप क्षयो भवेत्। हेर्नु त, हामीलाई यो धर्मशास्त्रले पापलाई कटाउनको लागि असाध्यै सजिला उपायहरू बताइदिएको छ क्या। भगवानको नाम सङ्कीर्तन गर्यो भने पापहरू नाश हुने, भगवानमा दण्डवत गर्यो भनेदेखि, शिर झुकाइदियो भनेदेखि दुःखहरू कष्टहरू नाश हुने। हेर्नु, न परिश्रम गर्नु परोस् न धन सम्पत्ति खर्च गर्नु परोस्, सजिलो उपायद्वारा पापलाई दुःखलाई कटाउनको लागि छ। तर हामी मान्दैनौँ, मनमा चाहँदैनौँ होइन। त्यस्तो चाहना राखेर यदि प्रेमपूर्वकले भगवानमा प्रेम गरेर भगवानमा यदि शिर झुकाइयो, भगवानका नामहरू उच्चारण गरियो भनेदेखि, कथाहरू श्रवण गरियो भने सबै पापहरू नाश हुन्छ। र यो एकादशीको महात्म्य सुन्यो, श्रवण गर्यो भने मात्रै पनि सर्व पाप क्षयो भवेत्, सबै पापहरू नाश हुन्छ, ठुला ठुला यज्ञ गरेको फल प्राप्ति हुन्छ अरे। अनि पापिनम पापशमनम जयन्तीम व्रतमुत्तमम, यो पापलाई नाश गर्ने यो उत्तम व्रत हो जुन जयन्ती नाम गरेकी व्रत। यसैलाई यो मोक्षदायिनी व्रत हुने, मोक्ष दिनेवाली व्रत जुन एकादशी जयन्ती नाम गरेकी, यिनीलाई हरिपरिवर्तिनी एकादशी पनि भनियो होइन। किन भनियो त अहिले बिस्तारै हामी सुन्दै जानेछौँ। र वामन एकादशी पनि भनियो। र त्यसकारण राजन, जसले यो एकादशीको व्रत बस्छ र यहाँ नभस्य वामन यस्तुरु पूजितैस्त जगतत्रयम, जसले नभस्य भनेको भदौ महिनामा वामन भगवानको पूजा गरेर अनि वामन भगवानको नाममा एकादशीको व्रत बस्छ भनेदेखि अवश्य पनि त्यसले सम्पूर्ण आफ्ना दुःखहरू पार गर्छ, त्यसले मुक्ति प्राप्ति गर्छ, सुख प्राप्ति हुन्छ। र मनुष्यले मनुष्य भएर जन्मिसकेपछि एकादशीको व्रत चाहिँ बस्नै पर्छ, किन यो बाध्यता हो। र झन् यो वामन एकादशी भनेको त साक्षात् भगवान वामन भगवान प्रादुर्भाव भएको एकादशी हुन्, द्वादशी भनिन्छ होइन। अनि त्यसैले गर्दाखेरि नै झन् उत्तम मानिन्छ, लोकले पनि पूजित भएको यो एकादशी हो। र जसले कमल नयन, कमल नयन भनेको कमलका जस्ता, कमलको फुलको जस्ता आँखा भएका उनी भगवान हुनुहुन्छ नि। कमलक्षण, कमल जुन कमलको फुलको जस्ता भएका भगवानका आँखा छन्, कमलका फुल जस्तै आँखा छन्। र जसले भगवानको व्रत बस्छ, पूजा गर्छ, अवश्य पनि त्यो व्यक्ति भगवानको नजिक पर्दछ। जसले भदौ महिनाको शुक्ल पक्षमा जयन्ती नाम गरेको एकादशीको दिन व्रत गर्छ, पूजा गर्छ, त्यसले त ब्रह्मा विष्णु महेश्वर यी तिनै लोकलाई पूजा गरे समान फल प्राप्ति गर्छ। हेर्नु त, तिनटै भगवानको पूजा गरे समान फल प्राप्ति हुन्छ रे। यसकारण यो एकादशीलाई एतस्मात् कारणात् राजन कर्तव्यो हरिवासरः, यस कारणले यो दिनलाई हरिवासर भनिन्छ। हरिवासर भनेको हरिको दिन हो, भगवानको दिन हो, हरिवासर भनिन्छ। एकादशीको व्रत बस्नुपर्दछ, पूजा गर्नुपर्दछ। र यसलाई जसले व्रत बस्छ, यो हरिपरिवर्तिनी एकादशी अथवा यो जयन्ती एकादशी जसले व्रत बस्छ भनेदेखि त्यसले यो तिनै लोकमा उसले पाउनको लागि कुनै पनि बाँकी रहँदैन, हरेक कुराहरू उसले सबै पाउने हुन्छ। त्यसैले भगवान त वामनको ढोकामा गएर अथवा वामनले स्थापित गरेको ठाउँमा गएर शयन गर्नुभएको छ, सुत्नु भएको छ। अनि यो चाहिँ आजको दिनमा चाहिँ कोल्टे फर्किने भगवान, एउटा एक कोल्टे पर सुत्नु भएको छ भने फेरि अर्कोपट्टि कोल्टे फर्किने भएकोले गर्दाखेरि यसैलाई हरिपरिवर्तिनी एकादशी भनिन्छ। हेर्नु है, हरिपरिवर्तिनी एकादशी किन भएको रहेछ भने परिवर्तन भएको, कोल्टे फर्केर यता सुतेको छ भने फेरि यतापट्टि परिवर्तन भएकोले गर्दाखेरि हरिपरिवर्तिनी एकादशी, परिवर्तन भएकोले गर्दाखेरि परिवर्तिनी एकादशी भयो। यति भगवान कृष्णले भन्नुभएको थियो। फेरि युधिष्ठिर महाराजले सोध्न थाल्नुभयो। अब शङ्का पर्यो, शङ्का लाग्यो होइन। शङ्का लागेपछि भगवानको साथमा सोध्न लाग्नुभयो धर्मराज युधिष्ठिर, संशयोस्ति महान मह्यम श्रूयतां तं जनार्दनः कथम सुप्तोषि देवेश कथम यस्याङ्गवर्तनम। होइन भगवान, हजुरले मलाई कथा त सुनाउनु भयो, यो एकादशीको बारेमा सुनाउनु भयो, र जुन भगवान चाहिँ सुत्नु भएको छ, कोल्टे फर्किनु भएको छ सुतेको ठाउँमा भन्नुभयो नि, हो, यसको बारेमा अलि राम्रोसँग बताइदिनुहोस् न। भगवान के कारणले गर्दाखेरि बाँधिनु भयो, बलिराजलाई भगवानले कसरी बन्धनमा राख्नुभयो, अनि भगवान पनि बलिको ढोकामा गएर बस्ने, उहाँ गएर सुत्ने त्यस्तो अवस्था कसरी प्राप्ति भयो, यसको बारेमा बताइदिनुहोस् न। र हे प्रभु, यो चतुर्मासको व्रत भनिन्छ, यो चतुर्मासको व्रत बस्नाले के हुन्छ र यो कुन चाहिँ विधि गर्नुपर्छ यो चतुर्मासको व्रतमा भनेको 4 महिनाको हुन्छ नि, असारको ठुली एकादशीदेखि कार्तिकको ठुली एकादशी अथवा हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मलाई चतुर्मास मानिन्छ, चतुर्मास भनिन्छ। यो चतुर्मास महिना यो कसरी व्रत बसिन्छ हे प्रभु, यसको बारेमा विस्तारपूर्वक हामीलाई वर्णन गराइदिनुहोस् न, मलाई सुनाइदिनुहोस् न, मेरो सन्देहलाई दूर गराइदिनुहोस् न भनेर युधिष्ठिर महाराजले सोध्नुभयो भगवान कृष्णको साथमा। अब भगवान कृष्ण भन्नुहुन्छ, श्रूयताम राजा शार्दूल कथम पापहराम पराम। हे राजन, तपाईँ त शार्दूल हुनुहुन्छ, राजाहरूमध्येमा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। जसै सिंह जनावरहरू हुन्छ नि जङ्गलमा, त्यसमध्येमा सबैभन्दा श्रेष्ठ सिंह हुन्छन्। जस्तै सिंह चाहिँ श्रेष्ठ मानिन्छ भने राजाहरूमध्येमा सबैभन्दा श्रेष्ठ राजा तपाईँलाई मानिन्छ। हे श्रेष्ठ राजन, राजा शार्दूल, पापहरूलाई नाश गर्ने अब उत्तम कथा, उत्तम वर्णन म तपाईँलाई सुनाउँछु। किनकि कथाम पापहराम परम कथा, यो कथा हो जुनलाई यो कथा म तपाईँलाई बताउँछु, जुन कथा चाहिँ पापलाई नाश गर्नेवाला कथा छ। पहिला यो चाहिँ पूर्व त्रेतायुगको कुरो थियो। पूर्वम आसित त्रेतायुगे नृप राजन, पूर्व आसित भनेको पहिला त्रेतायुगमा बलिर्वै दानव, एउटा बलिराज नाम गरेको दानव थिए होइन, दानव मध्येमा एउटा व्यक्ति थिए, राजा थिए। ऊ चाहिँ भगवान भन्नुहुन्छ मेरो भक्त थिए। भगवानले भन्नुभएको है, यो भगवानले सुनाउनु भएको, मेरो भनेर भगवानले भन्नुभएको, अथवा ती बलिराज भगवानको भक्त थिए। कस्तो भक्त? भगवानको पूजा गर्ने, म भक्त परायण, भक्तिपूर्वकले भगवानलाई पूजा गरेर सन्तुष्ट बनाउन खोज्ने, अनि जप गर्ने, अनेक प्रकारका सूक्तहरू पढेर, पाठ गरेर पढेर सूक्तहरूद्वारा भगवानलाई खुसी बनाउने, प्रसन्न बनाउने, द्विजानाम पूजकम नित्यम, द्विज ब्राह्मणहरूको पूजा गर्ने, यज्ञ कार्यक्रमहरू यस्ता चाहिँ पूजापाठहरू गरिरहनुहुन्थ्यो। तर इन्द्रसँग चाहिँ अलिकति द्वेष हुन्थ्यो के, झगडा ईर्ष्या हुन्थ्यो। र त्यसबाट एक दिन त इन्द्रलोकमा युद्ध गरेर इन्द्रलाई पनि सम्पूर्ण देवताहरूलाई जितिदिनु भएछ। कसले? बलिराजले होइन, राजा बलिराजले चाहिँ देवता दैत्यहरूको राजा बलिराजले जितिदिनु भयो। अब सबै देवताहरू हारे, हारिसकेपछि अब कहाँ जाने त? अब जानुपर्छ भगवानकै साथमा भनेर सम्पूर्ण देवताहरू गुरु बृहस्पतिलाई समेत साथमा लिएर, किनकि गुरु नभई त हुँदैन, गुरुलाई त अगाडि लगाउनै पर्छ, बिना गुरुले ज्ञान हुँदैन, बिना गुरुको बल पनि हुँदैन, बिना गुरुले, गुरु बिना जपिएको कुनै मन्त्र, ए यही त रहेछ नि मन्त्र भनेर हामीले त्यो मन्त्र जप्यौँ भने पनि त्यो गुरु नभइकन गुरु बिनाको त्यो मन्त्रले केही काम गर्दैन। त्यसकारण हामीलाई त गुरु चाहिन्छ। त्यस भएर देवताहरू पनि गुरुलाई अगाडि राखेर हिँड्नुहुन्थ्यो होइन, बृहस्पतिलाई अगाडि लगाएर हिँड्नुहुन्थ्यो। अनि त्यस पछाडि सर्वे देवाः समृत्य मन्त्रयन्, अनेक प्रकार मन्त्रहरू जप गर्दै देवताहरू, ऋषिहरू होइन, इन्द्रहरू सबै गएर भगवानको अनेक विधिले पूजा गरेर शिर भुइँमा झुकाएर इन्द्रेण सूक्तिभि, इन्द्र सूक्तद्वारा इन्द्रले पनि सबै देवताहरूले भगवानसँग प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो, झुक्नुभयो, सबै आफ्ना दुःखहरू सुनाउनु भयो, भगवानको पूजा भयो। अनि भगवानको धेरै पूजा भइसकेपछि भगवानले पनि अब भक्तहरूको उद्धार त गर्नै पर्यो, किन भक्तहरूको उद्धार गर्नको लागि, भक्तहरूलाई रक्षा गर्नको लागि भगवानले अनेक रूप लिएर आउनुहुन्छ होइन, अनेक अवतार लिएर आउनुहुन्छ। अनि त्यत्तिकै भगवानले रहरले त भगवान आउनुहुने होइन, भगवानले त भक्तको लागि आउनुहुने हो। कहिले कथा प्रसङ्गहरूमा आउँछ नि, पुराणहरूमा भेटिन्छ, कहिले माछो बनेर आउनुपर्छ भगवान, कहिले बराह बनेर आउनुपर्छ भगवान, कहिले नृसिंह, कहिले सिंहको जस्तो टाउको, मनुष्यको जस्तो शरीर भएको त्यस्तो पनि रूप लिएर आउनुपर्छ भगवानले। कसको लागि भन्दाखेरि भक्तकै लागि हो। अब भक्तहरू आएर, देवताहरू आएर यसरी पूजा गरेर अनेक प्रकारले मेरा स्तुतिहरू गर्दै, भजन कीर्तन गर्दै, रमाउँदै भनौँ न, उनीहरूले चाहिँ भगवानलाई कसरी खुसी पार्छु भनेर रमाएका छन्। मनमा त पीडा भएको छ, स्वर्गलाई हरण भइरहेको छ, युद्ध गरिरहेका छन् उता दैत्यहरूले। अनि यस्तो अवस्थाबाट मलाई पूजा गरे, मलाई सन्तुष्ट बनाए, मैले पनि विचार गरेँ अब अवतार लिएर आउनु पर्यो भनेर भगवानले अवतार लिएर आउनुभयो। यहाँ भगवान सुनाउँदै हुनुहुन्छ युधिष्ठिर महाराजलाई। अनि भगवानका अवतार त अझ धेरै छन्, असङ्ख्य छन्, कहिल्यै गणना गर्न सकिँदैन, धेरै असङ्ख्य भगवानका अवतारहरू छन्। त्यसमध्येमा पनि मुख्य अवतार भनेर 24 अवतारलाई मानिन्छ। त्यसमा पनि अझ मुख्य भनेर 10 अवतार मानिन्छ। अब 10 अवतार मध्येमा वामन रूपेण ह्यवतीर्णं स पञ्चमे भगवान ततो वामन रूपेण, त्यस पछाडि भगवानले वामन रूपमा अवतार 10 अवतार मध्येमा वामन नाम गरेको भगवानले सानो बालक बनिएर पाँचौँ नम्बरमा अवतरित भएर भगवान आउनुभयो। अति उग्र रूपेण तथा सर्व ब्रह्माण्ड रूपिण बालकेन जितः सो वै सत्यमालव्य तस्थिवान। भगवानले अति उग्र रूपेण उग्र रूप लिनुभयो, सम्पूर्ण विश्व ब्रह्माण्डलाई नै जित्न सक्ने त्यस्तो रूप धारण गरेर भगवानले पाँचौँ अवतार जुन वामन अवतारले दैत्यहरूलाई सबैलाई हराएर आफैले जित्नुभयो, भगवानले जित्नुभयो, वामन रूपद्वारा सबैलाई जित्नुभयो। भनेपछि फेरि युधिष्ठिर महाराज भन्नुहुन्छ, त्वया वामन रूपेण स्वसुरश्च जित कथम। हे भगवान, तपाईँले वामन रूप लिएर आउनुभयो र अनि त्यस पछाडि सुरजित सुर देवताहरूलाई जित गराइदिनु भयो, यो कसरी गर्नुभयो? हे देवेश, देवताहरूका पनि देवता हुनुहुन्छ तपाईँ त। मह्यम भक्ताय विस्तराद, म तपाईँको भक्त हुँ, मलाई विस्तारपूर्वकले सुनाइदिनुहोस् न, कथा सुनाइदिनुहोस् न भनेर प्रश्न गर्नुभयो फेरि युधिष्ठिर महाराजले। अनि भगवान श्री कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर महाराज, मैले वामन रूप लिएर आएँ, मैले वामन रूप लिएर आएर त्यति बेला बलिराजसँग म पनि झुक्नु पर्यो होइन, प्रार्थना गर्नु पर्यो, किन माग्नु पर्यो, भिक्षा माग्दै जानु पर्यो। अनि त्यस पछाडि बलिराज पनि अब सामान्य राजा थिएनन्, जसले चाहिँ जो चाहिँ अब स्वर्गलाई पनि जित्न सक्ने त्यस्ता महान राजा हुनुहुन्थ्यो बलिराज। र बलिराजको साथमा गएर पदत्रयम इताम भूमिम देहि मे भुवनत्रयम, यज्ञ गरिरहेको ठाउँमा गएँ, बलिराजले पनि आसन बसाएर मेरो भक्तिपूर्वकले पूजा गरे। अनि अब माग भन्दाखेरि मैले भुवनत्रयम 3 पाइला भूमि दिनुहोस् राजन, तपाईँले 3 पाइला भूमि दिनुभयो भनेदेखि तिनै भुवन जिते सम्मानको दिए सम्मानको त्यस्तो चाहिँ तपाईँले फल प्राप्ति गर्नुहुन्छ, त्यति दानी हुनुहुन्छ हे महाराज, मलाई 3 पाइला भूमि दान दिनुहोस्। 3 पाइलाको अर्थले तिनै लोक दान गरे समान हुन्छ भनिदिनु भयो भगवान्ले। त्यो पनि 3 पाइला भूमि दान दिनु, त्यो मेरै पैतालाले नाप्छु भन्नुहुन्छ भगवान्। अब सानो हुनुहुन्छ भगवान्, त बालक हुनुहुन्छ, अब बलिराज त छक्क पर्नुभयो, अब त्यत्रो सानो बालकले सानो पैतालाबाट नाप्ने कति चाहिँ मागेको होला, धेरै माग्नु न भन्दा पनि भगवान्ले त मलाई 3 पाइला भए पुग्छ राजन, धेरै चाहिँदैन भन्नुभयो। भगवान्ले मान्नु भएन, मलाई त 3 पाइला मात्रै दिनुहोस् भन्नुहुन्छ भगवान्। ल मैले दिएँ भनेर सङ्कल्प गरेर सङ्कल्पद्वारा नै सङ्कल्प मात्राद वृद्धे दियस्त्रैविक्रम परम, सङ्कल्प गरेर त्यो भूमिदान दिनुभएको थियो बलिराजले। त्यो सङ्कल्प जब पुरा भयो नि त्यस पछाडि त त्रिविक्रम भनेको उनी वामन भगवान्ले आफ्नो शरीरलाई विराट स्वरूप बनाइदिनु भयो। हेर्नु त, विराट स्वरूप बनाइदिएर भूर्लोके तु कृतौ पादौ भुवर्लोके तु जानुनि, हेर्नु है कुन कुन लोकमा कुन कुन अङ्ग पुर्याउनु भयो भगवान्ले विराट स्वरूप लिएर। भूर्लोके तु कृतौ पाद, भूर्लोकमा चाहिँ पैताला राखिदिनु भयो भगवान्ले। अनि भुवर्लोके तु जानुनि, भुवर्लोकमा चाहिँ जानुनि भनेको घुँडा राख्नुभयो। स्वर्गलोकमा कटी भयो होइन, महर्लोकमा उदर भनेको पेट भयो, जनलोकमा हृदय भयो, तपलोकमा कण्ठ भनेको घाँटी भयो, घाँटी पर्नु पर्यो। अनि यस्तै सत्यलोकमा मुख भयो। अनि स्थाप्य उत्तमाङ्गम तथा ऊर्ध्वत भनेको त्यो शिरभन्दा पनि माथि, मुखभन्दा पनि माथि शिरमा चाहिँ माथिल्लो भागमा चाहिँ चन्द्र, सूर्य, ग्रह, नक्षत्र, योग संयुक्त यी सबै त्यहीँ भए। अनि त्यहीँ अनेक प्रकार देवताहरू, नागहरू, शेष आदि गरेका सबै त्यहीँ भए। भगवान्ले यस्तो लीला गरिदिनु भयो। यस्तो लीलाले भगवान्ले वामन अवतार लिएर त्यस्तो कर्म गरिदिनु भयो। अब समस्त देवताहरू, शेष आदि नागगणहरू वेदका सूक्तले विधिपूर्वकले सबैले भगवानको स्तुति गर्न लाग्नुभयो। अनि बलिको हात समातेर भगवानले भन्नुभयो, हे राजन, तिमीले मलाई 3 पाइला भूमि दिएको छ। अब एक पाउले पृथ्वी ढाकिहालेँ मैले होइन, अनि दोस्रो पाउले स्वर्गलोक पुरा भइहाल्यो। दुई पाइलामा पृथ्वी लोक पनि सिद्धियो, स्वर्गलोक पनि सिद्धियो। हे राजन, तपाईँ त धर्मात्मा हुनुहुन्छ राजा। अब तपाईँले तेस्रो पाइला, 3 पाइला दिने भनेको थियो, तेस्रो पाइला त दिने ठाउँ भएन, अब मलाई तेस्रो पाइला पनि दिनुहोस् भनेर यसरी भगवान्ले बलिराजलाई भन्नुभयो।
फेरि भगवानलाई अब त्यो कस्तो कस्तो लाग्यो क्या, फेरि केही गरी बलिराज भाग्ने हुन् कि अथवा नदिने हुन् कि, बाँधेर बन्धनमा राख्नु पर्यो भनेर भगवान वामनले वरुण पासद्वारा बन्धनमा राखिदिनु भयो, बाँधेर राखिदिनु भयो बलिराजलाई। त्यही भएर एन बद्धो बलिराजा दानवेन्द्रो महाबल भनिन्छ नि होइन मन्त्रमा, त्यो डोरा बाँध्दाखेरि एन बद्धो बलिराजा, एन बद्धो बलिराजा, हेर्नु त बलिराजलाई भनेको छ नि, कसलाई बाँधेको? बलिराजलाई। कसले? वामन भगवानले बाँध्नु भएको थियो। त्यसै गरी सत्यमा चलेका थिए भनेर त्यस्तो प्रसङ्ग आउँछ। अनि बलिराजले विचार गर्नु, बन्धनमा परिहाल्नुभयो, अब दुई पाइलाभन्दा अरू छैन त दुई पाइलामा सम्पूर्ण सबै सिद्धिहाल्यो, अब तेस्रो पाइलो दिनु पर्यो भनेर अब काहीँ केही पनि छैन, तेस्रो पाइलो चाहिँ आफ्नो मस्तक दिनुभयो, आफ्नो शिर दिनुभयो बलिराजले। राधे राधे। एवं मुक्ते मया सोपी मस्तकम दत्तवान बलिः। बलिराजले मस्तक भनेको शिर दिनुभयो, ल मेरो शिरमा चाहिँ तेस्रो पाइलो टेक्नुहोस्, राख्नुहोस् भनेर भगवानलाई दिनुभयो। भगवानले त्यो शिरमा टेकिदिनु भएको थियो महाराज। त्यो शिरमा टेकेपछि बलिराजलाई भसाएर लिएर जानुभयो, तल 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 पारेर सुतल लोकमा पुर्याइदिनु भयो। भगवान खुसी हुनुभयो, बलिराज तपाईँले 3 पाइला भूमि दिनुभयो, मलाई पुरा गर्नुभयो, तपाईँ धन्य हुनुहुन्छ। अब यो सातौँ ब्रह्माको अहिले सातौँ मनु चलिरहेको छ, यो सातौँ मनुभरि तपाईँ यो सुतलोकमा राज्य गर्नुहोस्। अब आठौँ मनु आउँछ नि, आठौँ मनुको पालामा स्वर्गलोकको राजा तपाईँ नै हुनुहुनेछ भनेर बलिराजलाई भगवानले यसरी वरदान पनि दिनुभयो, स्थान पनि दिनुभयो। राधे राधे। र हे राजन, अब पातालमा यसरी राजा युधिष्ठिरलाई भन्नुहुन्छ, म यो कारणले गर्दाखेरि पातालमा जाने भएँ। अब बलिराजको कारणले गर्दाखेरि म पातालमा गएँ। अब बलिराजलाई मैले नम्र देखेँ होइन, विनयावनत दृष्ट प्रसन्नोस्मि जनार्दन, होइन, एकदम नम्र। अब खिन्न मन भएको सुतलोक त प्राप्ति भयो, खिन्न मन भएको देखेपछि मलाई दया लागेर आयो भनेको भगवान भन्दै हुनुहुन्छ, भगवानलाई दया लागेर आयो। अनि भगवान के भन्नुहुन्छ, बले बसामी सततम सन्निधौ तव मानदः। हे बलिराज, किन भगवानलाई त भक्त हो नि त हौ, भगवानको पूजा आराधना गरेको छ उसले, भगवानको अब व्रतहरू पूजाहरू गर्थ्यो, बलिराजले गर्नुहुन्थ्यो। अनि भक्तलाई अब खिन्नता भएको त भगवानले देख्न सक्नुहुन्न। यदि प्रेमपूर्वकले भगवानमा प्रेमले मायाले चाहिँ भगवानको आराधना गरेको छ भनेदेखि त भगवान त्यो भक्तदेखि एकदम खुसी हुनुहुन्छ, भक्तलाई दुःख पाएको खिन्नता भएको भगवानले हेर्न सक्नुहुन्न। अनि भगवानलाई दया लागेर आयो, ए बलिराज, म अब तपाईँकै सन्निधौ तव मानदः, तपाईँकै सन्निधौ भनेको नजिकै बस्छु महाराज, म तपाईँकै नजिकै बस्छु भनिदिनु भयो भगवानले। तपाईँ कति भाग्यमानी हुनुहुन्छ, म तपाईँकै नजिक बस्छु भनेर बलिराजलाई भगवानले भनिदिनु भयो। राधे राधे। इति एवं उवाच इत्यौवाचं महाभागं बलिं वैरोचनं तदा नवस्य शुक्लपक्षे तु हरिपरिवर्तिनि वासरः। त्यही भएर भगवान बलिराजको साथमा पुग्नुभयो, बलिराजको नजिकै बस्नुभयो, कोल्टे गएर ढोकामा गएर सुत्ने अनि वरतिर पर्ते यताउति कोल्टे फर्किँदाखेरिलाई त्यो दिनलाई चाहिँ हरिपरिवर्तिनी एकादशी भनेर भनियो। र भदौ महिनाको शुक्ल पक्षमा हरिपरिवर्तिनी एकादशी पर्दछन्। यहाँ बलिको अनि बलिराजले फेरि कस्तो गर्नुभयो भने आश्रम, आफ्नो आश्रम छ नि जहाँ बस्नुहुन्थ्यो त्यहाँ भगवानको एउटा मूर्ति स्थापना गर्नुभयो र अनि त्यहीँ पूजा गर्न थाल्नुभयो। फेरि बलिराजले अर्को पनि भगवानको मूर्ति स्थापना गर्नुभयो र त्यो चाहिँ क्षीरसागरमा जहाँ शेषनारायण हुनुहुन्थ्यो होइन, भगवान चाहिँ हुनुहुन्थ्यो नि, शेषनारायणको पछाडिको भागमा लगेर स्थापित गरेर बलिराजले राखिदिनु भयो। र जबसम्म यो हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म यो 4 महिनाको एकादशी हुन्छन्। कार्तिक महिनामा आउने हरिबोधनी एकादशीसम्म त्यही क्षीरसागरमा गएर भगवान शयन हुने सुत्ने भनेर यसरी राखिदिनु भयो। र जसले राजन अघि तपाईँले प्रश्न गर्नुभएको थियो, अब 4 महिना यो चतुर्मास भनिन्छ, यो चतुर्मासमा व्रत बस्यो भने के हुन्छ भनेर भन्नुभएको थियो नि। र जसले यो 4 महिनाको एकादशी अथवा यो 4 महिनासम्मको चाहिँ व्रत मात्रै भयो होइन, एकादशी त सबै समान हुन्, यो ठुलो एकादशी यो सानो एकादशी भनेर भेद हुँदैन, यो शुक्ल पक्षको यो कृष्ण पक्षको भनेर एकादशीको भेद हुँदैन, भेद गरियो भने नि पाप हुन्छ। फेरि सबै एकादशी एउटै हुन्, समान हुन्।
र यतापट्टि अब हरिबोधनी एकादशी, हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मलाई चाहिँ चतुर्मास भनियो। यो चौमासाभरि चाहिँ जसले व्रत बस्छ, एकादशीको मात्रै होइन अन्य दिन पनि हुन्छ नि, व्रत बस्छ भनेदेखि त्यो महापुण्यवान व्यक्ति हुन्छ। र जसले झन् यो विशेष यो वामनी एकादशी अथवा जयन्ती एकादशी अथवा हरि परिवर्तिनी एकादशी हो, जसले यो एकादशीको व्रत प्रयत्नपूर्वक बस्दछ गर्दछ भनेदेखि त्यसले उत्तम फल प्राप्ति गर्दछ। र प्रयत्नपूर्वक उसले व्रत पनि बस्नुपर्दछ है। फेरि यो एकादशीको दिनमा भगवान सुतिरहनु भएको हुन्छ उहाँ बलिको लोकमा अथवा सुतलोकमा होइन। अनि सुतिरहेको बेलामा भगवान कोल्टे फर्कनुहुन्छ र भगवान विशेष भगवानले कोल्टे फर्किने दिन भएको कारणले गर्दाखेरि यहाँ चाहिँ विशेष गरेर भगवान विष्णुको पूजा हुन्छ यो दिन चाहिँ। एतस्यां पूजयेद्देवं त्रैलोक्यस्य पितामहं, तिनै लोकका पितामह हुनुभएका भनेको भगवान विष्णु तिनै लोकलाई सृष्टि गर्नेवाला पनि हुने भगवान हुनुहुन्छ, पालन गर्नेवाला पनि उनी भगवान हुनुहुन्छ, अनि संहार गर्नेवाला पनि उनी भगवान हुनुहुन्छ। र जसले उनी भगवान विष्णुको पूजा गर्दछ, पूजा मात्रै अब के के गरे पूजा गर्ने अनि दान गर्ने कुराहरू पनि बताइदिएको छ। के के दान गर्ने त यो एकादशी अथवा वामन द्वादशीको दिनमा, एकादशीको दिनमा व्रत बस्ने, वामन द्वादशीको दिनमा चाहिँ चाँदी दान गर्नु, चामल दान गर्नु, दही दान गर्नु। हेर्नु त, यो एकादशीको व्रतको पूर्ण फल प्राप्ति गर्नको लागि तिनवटा कुरा दान गर्नुपर्ने छ विशेष गरेर है। अरू पनि हुन्छ नि, हुन त जे जे सकिन्छ यथाशक्ति अनुसारेण आफ्नो शक्ति अनुसारले दान गर्न सकिन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ चाँदी, चामल, दही यी तिनवटा कुरालाई उत्तम मानिएको छ। यहीँ भनेको छ दधिदानं प्रकर्तव्यम रौप्यम तण्डुल संयुतम भनेको दधिदानम भनेको दही दान गर्नु, अनि रौप्य तण्डुल भनेको चामल, चाँदी र चामलमा सहित बनाएर दान गर्नुपर्दछ। अनि एकादशीको दिनमा रात्रौ जागरण कृत्वा रात्रिमा जागरण बस्नुपर्दछ। यदि गरौँ भनेदेखि मुक्तो भवति मानवः, भगवानको भजन गर्नु, कीर्तन गर्नु। भगवानको भजन कीर्तन गर्नको लागि त हामी मनुष्यले यो दिन ऊ दिन भन्ने त होइन, झन् त्यहाँमाथि पनि यो पर्वको दिनमा त झन् उत्तम मानिहालियो होइन, झन् विशेष गरेर भजन कीर्तन त गर्नै पर्छ। र यदि यसरी भजन कीर्तन गर्ने, एकादशीको व्रत बस्ने, दान धर्म गर्ने, रात्र जागरण कृत्वा रात्रिमा जागरण गर्छ भनेदेखि त्यो मनुष्य अवश्य पनि मुक्ति हुन्छ। यो पृथ्वी लोकबाट तरनतारन हुन्छ, पार तरेर भगवानको धाममा जाने हुन्छ होइन। मुक्ति भनेको फेरि चाँडै मरिरहेछ मुक्ति हुने रहेछ भन्ने डर होला नि, होइन नि। मुक्ति भनेको त भोग आयु हुन्जेलीसम्म सुखपूर्वकले भोग गरेर एक दिन त मर्नै पर्छ, फेरि सधैँभरि बाँच्छु भनेर त पाइँदैन। अनि मरिसकेपछि चाहिँ भगवानको भजन गर्दै भगवानको सम्झना गर्दै यदि प्राण त्यागिन्छ भने त्यसलाई भनिन्छ त्यहाँबाट भगवानको धाममा पुगिन्छ। त्यही धाममा पुगेको व्यक्तिलाई भनिन्छ मुक्ति। धाममा नजाउन्जेलसम्म मुक्ति हुँदैन, फेरि यही संसारमा जन्म मरणमा आउनै पर्छ। त्यसकारण भगवानको धाममा प्राप्तिको लागि, धाम जानको लागि, मुक्ति प्राप्तिको लागि भगवानको भजन कीर्तन हरि कीर्तन बिना मुक्ति मिल्दैन। राधे राधे। एवं यह कुरुते राजन एकादश्यम व्रतम शुभम। हे राजा युधिष्ठिर, तपाईँलाई यो व्रतको बारेमा, एकादशीको व्रतको बारेमा मैले तपाईँलाई बताएँ होइन। यो एकादशीले सर्वपाप हरम चैव, सम्पूर्ण पापहरूलाई हरण गर्छ होइन, व्रतद्वारा हरण हुन्छ। अनि भुक्ति मुक्ति प्रदायकम, भुक्ति भनेको आयु हुन्जेलीसम्म सुखपूर्वकले भोग गर्ने, अनि आयु सिद्धिएपछि त प्राण त्यागिसकेपछि त आत्माले त अब मर्दैन, शरीर त मर्छ, अनि त्यो आत्मा चाहिँ मुक्ति प्राप्ति गर्ने भगवानको धाममा जाने हुन्छ। र सदेवलोकम सम्प्राप्य, जसले यो एकादशीको व्रत बसेर भजन कीर्तन गर्छ अनि कथाहरूलाई श्रवण गर्छ, यिनै कथाहरूलाई श्रवण गर्छ भनेदेखि त्यो व्यक्ति अवश्य पनि मुक्ति प्राप्ति हुन्छ, यसमा न संशय, कुनै शङ्का छैनन्। सदेवलोकम सम्प्राप्य, त्यसले देवताको लोक पनि प्राप्ति गर्छ। चन्द्रमा भ्राजत चन्द्रमा यथा तावत् भ्राजत यथा यावत् चन्द्र दिवाकरौ। त्यति मात्रै होइन, देवलोक प्राप्त भएर चन्द्रमा समान विराजमान भएर रहन पाउँछ। र जुन मनुष्यहरूले पाप गरेको छ त्यसले यो कथाहरूलाई सुन्नेवाला व्यक्तिले कथालाई सुन्छ भनेदेखि त्यसको चाहिँ तिनै लोकमा चाहिँ दिवाकर भनेको सूर्यको समान तेज शक्ति भक्ति त्यस्तो प्राप्ति हुन्छ त्यसको। र तिनलाई कतिसम्म फलप्राप्ति हुन्छ भन्दाखेरि हजारौँ अश्वमेध यज्ञ गरेको जुन फलप्राप्ति हुन्छ नि, हो त्यस्तै फल चाहिँ यो व्रत अवस्था, यो पुण्य, यो भगवानको पूजा गर्दाखेरि, भजन कीर्तन गर्दा र यी चाहिँ एकादशीका महात्म्यका यो कथालाई यो हरिपरिवर्तिनी एकादशी अथवा वामनी एकादशी भनिन्छ अथवा जयन्ती एकादशी भनिन्छ। आज यिनी एकादशीको जसले कथा प्रसङ्गहरूलाई श्रवण गर्छ भनेदेखि, महात्म्यलाई सुन्छ भनेदेखि त्यसले हजारौँ अश्वमेध यज्ञ गरे समानको फल प्राप्ति हुन्छ महाराज, यसमा कुनै शङ्का छैन भन्दै भगवान कृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको यो भदौ महिनाको शुक्ल पक्षको एकादशी, जुन जयन्ती एकादशी अथवा वामन एकादशी अथवा हरिपरिवर्तिनी एकादशी, यो महात्म्य भगवानले सुनाउनु भएको थियो। मैले पनि यहाँहरूको साथमा यथामति यथाबुद्धि अनुसार यहाँहरूलाई सुनाउनको लागि यो जमर्को गरेँ अथवा प्रयास गरेँ। यहाँहरूले सुनिदिनु होला, सुनिदिएर के कस्तो छ जानकारी पनि दिनुहोला। अझ मैले परिवर्तन गर्नुपर्ने अथवा सुधार्नुपर्ने केही कुराहरू छन् भनेदेखि जानकारी पाऊँ हजुरहरूको समक्ष। र यो चाहिँ कथा जसले सुन्छ उसलाई अवश्य पनि पुण्य त प्राप्ति हुन्छ, पुण्य प्राप्ति भइहाल्छ, मनले सोचेका कुराहरू पनि प्राप्ति हुँदै र भगवानमा भक्ति वृद्धि हुँदै जानेछ भन्दै यो श्री ब्रह्मवैवर्त पुराणे, ब्रह्मवैवर्त पुराणको यो भदौ महिनाको शुक्ल पक्षे हरिपरिवर्तिनी नाम गरेको एकादशीको महात्म्यलाई यहीँ विश्राम गर्न चाहन्छु। सबैको जय होस्। जसले यो महात्म्यलाई सुन्छ र भगवानमा भक्ति गरेर एकादशीको व्रत बस्ने, भजन कीर्तन गर्छ भने उसको अवश्य पनि शान्ति मिलोस्, शास्त्रले बताए अनुसार फल प्राप्ति होस्, सुख प्राप्ति होस्, मनले सोचे अनुसारका फल प्राप्ति हुँदै जाउन्, धन सम्पत्तिको वृद्धि हुँदै सबैमा सुख समृद्धि होस्। कुनै पनि नवग्रहहरू, साढे साती अढैया आदि यस्ता ग्रहहरूको दोष पनि यहीँबाट निवारण भएर जाओस् भन्दै यहाँहरूको समक्ष यही आशीर्वादको साथमा र शुभकामनाको साथमा, विशेष गरेर शुभकामनाको साथमा यहाँहरूको साथमा म बिदा चाहन्छु। आजको एकादशीको, यो हरिपरिवर्तन एकादशीको सबैजनालाई शुभकामना, सबैजनालाई जय श्री राधे, राधे राधे, सबैजनाले राधे राधे भन्नुहोला है, राधे राधे।